सम्पत्ति शुद्धिकरणलाई पहिलो प्राथमिकतामा राख्दै आक्रामक रूपमा प्रस्तुत भइरहेको बालेन्द्र शाह नेतृत्वको सरकारले सम्पत्ति छानबिन आयोग गठन गरेर पूर्व विशिष्ट पदाधिकारीहरूको सम्पत्ति छानबिन सुरु गरेको छ। अवैध रूपमा अकुत सम्पत्ति कमाउनेहरूको लगाम कस्न सरकारले कडा कदम चालेको छ। कुनै समय मुलुकमा बिचौलिया राज चलाउने दीपक भट्ट ग्याङलाई अहिलेसम्मकै धेरै 1 खर्ब 5 अर्ब 6 करोड रुपियाँ बिगो दावी गर्दै त्यसको दोब्बर 2 खर्ब 10 अर्ब 12 करोड रुपियाँ जरिवानाको माग गरिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विशेष अदालतमा दर्ता गरेको 400 भन्दा बढी पृष्ठको अभियोग पत्रमा यो दावी गरिएको हो। यही प्रकरणमा अहिले दीपक भट्ट र सुलभ अग्रवाल पूर्वपक्षका लागि कारागार चलान भएका छन्। यस्तै भिआइपीहरूमाथि सरकारले निगरानी बढाएसँगै एक भिआइपी परिवार नै निशानामा परेको छ। सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा दम्पतिमाथि पक्राउ पुर्जी नै जारी गरेको थियो, तर अदालतले उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। यता ई पासपोर्ट विद्युतीय राहदानी प्रकरणको अनुसन्धानमा नेपाली कंग्रेसकी नेत्री तथा तत्कालीन परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउवा समेत तानिएकी छन्। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले शेरबहादुर देउवाका छोरा जयवीर देउवालाई समेत 7 दिने पुर्जी काटेको छ। पुर्जीमा सम्पत्ति शुद्धिकरण जाँचबुझका क्रममा केही कुरा बुझ्नुपर्ने भएकाले 7 दिनभित्र विभागमा उपस्थिति हुन भनिएको छ। विभागले जयवीरका बुबा र आमा आरजूलाई यसअघि नै बोलाइसकेको छ। देउवा दम्पतिले साउन मसान्तसम्ममा उपस्थिति हुने जानकारी गराएका थिए। शक्तिशाली सरकारले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, आर्थिक पुनरुत्थान र सामाजिक उन्नतिलाई अभियानकै रूपमा अघि बढाएको छ। यदि सम्पत्ति शुद्धिकरणको अनुसन्धान र कारवाहीलाई तीव्रताका साथ अगाडि नबढाए मुलुक ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा पुग्ने अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले बताएका छन्।
कसैले धन धेरै कमायो, कसैले घर ठड्यायो, अलि तडक भडक जीवनशैली अपनायो भन्दैमा सम्पत्ति शुद्धिकरण लगाउने होइन। सम्पत्ति शुद्धिकरण दोस्रो तहमा आकर्षित हुने विषय हो। पहिलो चरणमा हामीले त्यो सम्बद्ध कसुर, प्रेडिकेट अफेन्स इस्टाब्लिस गर्नुपर्छ। कसैले तस्करी गर्यो, कसैले भ्रष्टाचार गर्यो इत्यादि भन्ने त्यो प्राइमरी अपराध स्थापित हुनु पर्यो र त्यो क्राइमबाट आर्जित जुन लाभ हुन्छ नि, प्रोसिड्स फ्रम क्राइम, त्यसलाई चाहिँ वैध बनाउनको लागि त्यो व्यक्तिले चालेका कदमहरू पछि बल्ल सम्पत्ति शुद्धिकरण आकर्षित हुन्छ। राजनीतिक यो कल्चरलाई हामी तोड्न चाहन्छौँ। हाम्रो एउटै मात्र अर्जुन दृष्टि लक्ष्य मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्ने हो र त्यसका लागि जे जे गर्नुपर्छ गर्ने, जे जे गर्नु हुँदैन नगर्ने।
गत चैत 30 गतेदेखि वैशाख 7 गतेसम्म शून्य फाइल सप्ताह अभियान सञ्चालन गरेर सरकारले तिनै तहका सरकारी निकायबाट वर्षौंदेखि फर्स्यौट हुन नसकेका फाइलहरू एकै पटक टुङ्गोमा पुर्याएको थियो। अहिले लामो समयदेखि राजनीतिक आडमा थन्क्याइएका विभिन्न काण्डहरूसँग सम्बन्धित फाइलहरू धमाधम खुलिरहेका छन्। नेपाल प्रहरीले पछिल्लो 3 महिनामा सरकारको नियन्त्रणमा रहेको स्मार्ट टेलिकमको सम्पत्ति हिनामिना, सार्वजनिक खरिद सम्बन्धी प्रणाली अनाधिकृत रूपमा कब्जा गरी ठेक्का विवरण हेरफेर गरेको, पर्यटकको फेक रेस्क्यु लगायतका ठूला घोटालामा संलग्न उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरी अनुसन्धान अघि बढाइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता एवं निर्माण व्यवसायी विक्रम पाण्डे, व्यवसायी सुलभ अग्रवाल, दीपक भट्ट लगायत विभिन्न आर्थिक अपराधमा संलग्न विशिष्ट व्यक्तिहरूमाथि अनुसन्धान तथा कारवाही प्रक्रिया जारी छ। यस्तै पूर्व अर्थमन्त्री एवं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल पनि सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि प्रहरी हिरासतमा छन्। सरकार यसरी आक्रामक रूपमा अघि बढेपछि प्रतिपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीबाटै सम्पत्ति छानबिन सुरु गर्नुपर्ने माग गरेका छन्।
भ्रष्टाचार विरुद्ध सम्पत्ति छानबिन अभियान विश्वासिलो होस्। त्यो विश्वास तब मात्रै हुन्छ जब प्रधानमन्त्रीजी आफू पनि निष्पक्ष छानबिनका लागि तयार हुनुहुन्छ र आफ्ना मानिसमाथि छानबिनमा त्यतिकै कठोरता देखाउनुहुन्छ जति विपक्षीमाथि देखाउँदै हुनुहुन्छ। र सम्पत्ति छानबिनका लागि आवश्यक कानुन पनि चाहिन्छ, जुन सत्तारूढ दल रासपाको बाचा पत्रको 100 सूचीमा सूचीकृत छ। त्यही बाचा भुल्दै सम्पत्ति छानबिन सम्बन्धी कानुनै नबनाई छानबिन गर्दा कानुनी वैधतामा प्रश्न पनि उठ्न सक्दछ।
यति मात्रै होइन, पूर्व विशिष्ट पदाधिकारीहरूको सम्पत्ति छानबिनलाई पनि वर्तमान सरकारले उच्च प्राथमिकताका साथ अगाडि बढाएको छ। प्रजातन्त्र पुनर्बहाली पछिका प्रधानमन्त्री, मन्त्री र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिनलाई सुशासनको प्रमुख एजेन्डाका रूपमा अघि सारिएको छ। सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण बुझाउने दायराभित्र परेका पदाधिकारीहरूका विवरण र उजुरी सङ्कलन गरिरहेको छ।
हालसम्म 11,000 भन्दा बढीले सम्पत्ति विवरण बुझाइसकेका छन्। सार्वजनिक पद धारण गरेका पूर्व पदाधिकारी विरुद्ध आयोगमा 1000 भन्दा बढी उजुरी परेका छन्। सम्पत्ति विवरण बुझाउने म्याद असार मसान्तसम्म थप गरिएको छ। आयोगले मुलुकमा प्रजातन्त्र पुनर्स्थापना भएपछिको करिब 35 वर्षको अवधिलाई 2048-49देखि 2062-63 र 2062-63देखि 2082-83सम्म गरी दुई चरणमा विभाजन गरी फाइल तथा उजुरी छानबिन गर्नेछ। यसले अवैध रूपमा अकुत सम्पत्ति कमाउनेहरू कानुनको फन्दामा पर्ने देखिँदै गएको छ।
अहिलेको सरकारले एउटा बुद्धिमत्तापूर्ण काम के गरिरहेछ भने उनीहरूले यी नेताहरूलाई भ्रष्टाचारमा के अरे कारवाही गर्न खोजेको छैन। केमा गर्न खोजेको छ? सम्पत्ति शुद्धिकरणमा। सुन्नुहोस् यहाँ, यो सम्पत्ति शुद्धिकरण ऐन नेपालमा आउने बेला साल 51-52 साल जस्तो लाग्छ मलाई। त्यति बेलाको एक्जिस्टिङ पोलिटिकल पार्टीहरूले, इभन काङ्ग्रेस पनि एमाले पनि, मलाई त्यो राम्रो जानकारी छ, त्यो
हजुर।
यो ऐन ल्याउन चाहेको थिएन है। किन भन्दाखेरि भ्रष्टाचारमा तपाईँको माने त्यहाँ लाइबिलिटी प्रमाणित गर्नुपर्छ, त्यो गाह्रो छ। एमाउन्ट त भन्न सक्दिनँ म, तर मैले अघि तपाईँलाई भने एमालेका करिब करिब 60% नेताहरूको सम्पत्ति शुद्धिकरणमा पक्राउ जान्छ, काङ्ग्रेसको 25-30 होला।
त्यस्तै सरकारले भ्रष्टाचार, अनियमितता र नैतिक विचलनलाई नियन्त्रण गर्दै सुशासन कायम गर्ने उद्देश्यका साथ राष्ट्रिय सदाचार नीति 2083 जारी गरेको छ। यो नीति अनुसार राजनीतिक रूपमा सार्वजनिक पदमा नियुक्ति हुने सबै व्यक्तिले अनिवार्य रूपमा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था गरिएको छ। यसअघि सम्बन्धित निकायमा बुझाए पुग्ने व्यवस्था रहेकोमा अब सार्वजनिक नै गर्नुपर्ने भएको छ। यो प्रावधान राजनीतिक दलका तर्फबाट सार्वजनिक पदमा रहने सांसद, मन्त्रीदेखि सबै नियुक्ति लिनेहरूका हकमा आकर्षित हुनेछ। राष्ट्रिय सदाचार नीतिले सार्वजनिक क्षेत्र मात्र होइन, निजी क्षेत्र, सञ्चार माध्यम र कूटनीतिक नियोगका लागि समेत आचरणका स्पष्ट मापदण्ड तय गरेको छ। बालेन नेतृत्वको सरकारले चालेको यो आक्रामक कदमले वर्षौंदेखि जकडिएको दण्डहीनताको जालो तोड्ने संकेत देखाएको छ। भिआइपी र बिचौलियाहरूको अकुत सम्पत्तिमाथिको प्रहार र सदाचार नीतिको कार्यान्वयनले मुलुकको साख जोगाउन र अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि सुधार्न निर्णायक भूमिका खेल्ने विश्वास लिएको छ। यदि यो अभियान बिना कुनै राजनीतिक आग्रह, पूर्वाग्रह र प्रभाव अन्त्यसम्मै दृढताका साथ अघि बढ्न सके मात्र देशलाई समृद्धिको बाटोमा लैजान सकिन्छ। अन्यथा यो केवल एउटा चुनावी स्टन्टमा सीमित हुने जोखिम पनि उत्तिकै रहेको छ।